यहाँ प्याज बेच्दै हुनुहुन्छ। ल यहाँ दाइले चाहिँ च्याउ बेच्दै हुनुहुन्छ। च्याउ दाइ कति रुपियाँ केजी छ? कति रुपियाँ केजी? 200। वाउ। ल यस्तो छ होइन च्याउ। यहाँ चाहिँ टमाटर बेच्दैछन्, यस्तो छ होइन। पैसा चाहिँ गन्दै हुनुहुन्छ। यता खुर्सानी छ होइन, ओ उता अकबरे खुर्सानी छ होइन। गर्मी छ होइन, मान्छेहरू यता गयो उता गयो होइन, यस्तो भिडभाड छ होइन। यहाँ सब लोकल काँक्रोहरू आएको छ। यहाँ अकबरे खुर्सानी बेच्दै हुनुहुन्छ। भाइ यो खुर्सानी कसरी हो नि? ए 80 रुपियाँ पाउ रहेछ। ल तपाईँहरू पनि रोजी रोजी खोजी खोजी आउनु होला। अहिले एकदमै चिच्या थियो होइन। यहाँ यस्तो छ, परवर छ, भेन्टा छ, काँक्रो, लौका, यहाँ चाहिँ खुर्सानी छ। यतातिर फेरि बोडी छ, करेलो छ होइन, यो तिते करेलो सानो छ, भेन्डी छ होइन, उतातिर फर्सी यस्तो छ होइन। उहाँ झुल्लाउनु भयो। 1.5 किलोमा 100, 1.5 किलोमा 100 भनेर चिचिया खान होइन। धेरै मान्छे आउनुभएको छ होइन। तरकारीहरू यस्तो यो उतापट्टि यो सानसाना कपडाहरूको आइटम पनि रहेछ। यहाँ दाइले भिडियो खिच्दै पनि हुनुहुन्छ होइन, म जस्तै हुनुहुन्छ उहाँ पनि युट्युबर। काउली छ, पाउको 30, आधी किलोको 50। लौका छ होइन, यस्तो छ लौका, लौका किन्दै हुनुहुन्छ। ल म यहाँबाट अगाडि गएँ भने मलाई छोडेर जान्छन् होइन। अब बिस्तारै बिस्तारै हेर्दैछु। यता आलु किन्नेको भिड छ होइन, यहाँ यो आलु किन्ने, यहाँ तामा पनि रहेछ होइन। यहाँ यस्तो लोकल तामा रहेछ, यस्तो छ। दाइ तामा कसरी छ नि? ल दाइले भन्न रुचाउनु भएन होइन, ठिकै छ, हामी पपुलर छौँ, अब के गर्ने होइन। ल यतातिर टन्नै मान्छेहरू हुनुहुन्छ होइन, यस्तो छ। यहाँ दाइले चाहिँ भन्नु भएन, तर 150 रुपियाँको बेच्दै हुनुहुन्छ। यतातिर यस्तो छ, विभिन्न होइन धेरै कुराहरू रिपिटेसन छ। मान्छेहरूले बेच्नको लागि आफ्नै टेक्निक अप्नाउनु भएको छ। कसैले मिक्स मुला काँक्रो गरेर मिक्समा 3 केजीलाई 150मा दिँदै हुनुहुन्छ। विभिन्न तरिकाले चाहिँ आफ्नो आइडिया लाएर बेच्नु भएको छ। यहाँ चाहिँ साग पनि रहेछ होइन, उतातिर साग। यहाँ चाहिँ यस्तो एनिमल छ होइन, एनिमल लभरहरूको लागि यो चाहिँ अलिक स्याड हो। यतातिर फलफुलहरू पाइने रहेछ, यहाँ फलफुलहरू छ। 100को 2 किलो आँप, 100को 2 किलो सस्तो रहेछ दिदी आँप। मालदह होइन र यो? ए ल मालदह आँप चाहिँ यहाँ यस्तो रहेछ, 100को 2 किलो। हाट बजारमा चाहिँ सस्तो रहेछ। यतातिर यहाँ हो न्युरो पनि रहेछ। यहाँ दिदीले न्युरो बेच्दै हुनुहुन्छ, यहाँ न्युरो छ होइन। मुठाको चाहिँ 60 रहेछ। तपाईँहरू यो किनमेल गर्दा गर्दै भोक लाग्यो भने यहाँ खाना पाउनुहुन्छ। यहाँ चाहिँ यस्तो रहेछ, चाकु साकु मकैहरू भुटेको यस्तो पाउडरहरू, यो कोदोको पिठोहरू के हो सबै रहेछ होइन, है दालहरू पनि रहेछ, जुम्लाको अर्ग्यानिक। ल यहाँ यस्तो रहेछ। मान्द्रे नेपालबाट चाहिँ यसरी यहाँ चाहिँ अर्ग्यानिक प्रोडक्टहरू जुम्लादेखिको ल्याएर बेच्नु हुँदो रहेछ होइन, प्याकेजिङ गरेर यसरी बेच्नु हुँदो रहेछ। यहाँ दिदीले यस्तो गरी बेच्नु हुँदो रहेछ। तपाईँहरूलाई चाहिँ विभिन्न पिठोहरू चाहियो भने चाहिँ आउन सक्नुहुन्छ है। मस्यौराहरू पनि रहेछ, मस्यौरा, गुन्द्रुक, मकै भुटेको मकै, दालहरू सबै यो अर्ग्यानिक। यहाँ चाहिँ अचारहरू पनि छ, तपाईँहरू चाहिँ यहाँ चाहिँ आउन सक्नुहुन्छ। यहाँ दिदी आँपको अचार देखाउँदै हुनुहुन्छ। यहाँ खानेकुराहरू हुन्छ होइन, भोक लाग्यो भने आउन सक्नुहुन्छ। यस्तो छ। चाहिँ सबै कपडाको सेक्सन हो। कपडाको सेक्सन खासै म देखाइनँ होइन, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सबै बच्चाहरूदेखि लिएर बढी चाहिँ लेडिज आइटमहरू चाहिँ यहाँ हुने भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ कहिलेकाहीँ यसो साना कटुहरू, सुरुवालहरू, यस्तो भेस्टहरू यहाँ चाहिँ चाहिए अनुसारको चाहिँ पाइन्छ। टन्नै हुनुहुन्छ होइन। हामी फेरि यता तरकारीहरूतिर आयौँ। यहाँ चाहिँ कटहर पनि पाइँदो रहेछ है। कटहरहरू, पाकेको फर्सी यस्तो छ। ल हेर्नुहोस् यहाँ लौका होइन, एकदमै काँक्रो, रातो काँक्रो, लोकल काँक्रो, यस्तो यस्तो हुन्छ काँक्रो। ल यहाँ लौका बेच्दै हुनुहुन्छ। 2 किलोको 50 रुपियाँ। हेर्नुहोस् त, अब यो हाट बजार चाहिँ सकभर आफ्नो ल्याएको सामान जति बेच्न पाए हुन्छ भन्ने हुन्छ होइन। यो खाने आइटमहरू चाहिँ तरकारीहरू यो बिग्रिन सक्छ अनि लानु पर्यो, त्योभन्दा बरु अलिकति सस्तोमै दिएर आजको बजारलाई चाहिँ यहीँ अन्त्य गर्ने के, यहीँ भएको आफ्नो सामान जति सबैलाई यहीँ चाहिँ उयो गर्न चाहिँ मिल्छ। यहाँ दाइले नि खिच्दै हुनुहुन्छ होइन, यहाँ चाहिँ यतातिर खिच्दै हुनुहुन्छ होइन यस्तो। ल हामी अब बजारबाट चाहिँ निक्ल्यौँ, तरकारीहरू टन्नै लिएका छौँ। अब एक हप्तालाई पुग्छ, एक हप्ताभन्दा पनि 3-4 दिनलाई पुग्छ।
ठ्याक्कै।
उतापट्टि चाहिँ माछा मासुको आइटम पाइन्छ होइन, यहाँ दाइले काट्दै हुनुहुन्छ। यहाँ मछली पनि छ होइन, यहाँ यस्तो छ, माछा छ होइन, यतातिर काट्दै हुनुहुन्छ होइन। अहिले बर्ड फ्लू लागेको बेलामा माछा खानु चाहिँ एकदमै बेस्ट आइडिया चाहिँ यहाँ चाहिँ हुन्छ। यतातिर टन्नै छ होइन, यहाँ कुर्ने कुरी कुरी काटी काटी लिएर जान लाउनु भएको छ होइन। यहाँ यस्तो छ होइन, यहाँ चाहिँ जिउँदो माछा राख्नु भएको छ। ओ त्यहाँ त उफ्रिरह त, पुरो बुरुक उफ्रिरह त। त्यहाँ यस्तो माछा उफ्रिरहेको छ। खोइ यो त मरेन त, यो उफ्रिरह बाउ। यहाँ बहिनीले माछा काट्दै हुनुहुन्छ होइन, यस्तो हुन्छ यतातिर यस्तो रहेछ। ल अब हामी चाहिँ निक्ल्यौँ होइन। यहाँ रातोवाला नि रहेछ, 350 रुपियाँ केजी हो दिदी। ए ठिक छ। ल म चाहिँ लागेँ, अब माछा खाइँदैन अहिले योचोटि, पछि खाइन्छ। ल भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद।